चिन्नुपर्छ नि त्यो त।
त्यही त नि, के कसो कसो मेसै पाइएन कि यार।
晚上好，老师。
大家晚上好。
晚上好，老师。
你好吗？
你们在谈论什么呢？
老师को विवाहको त्यो के अरे ऊ म्याम।
啊，对。
ओके ओके, एना हो।
很好，不是很好。
Very Very nice के अरे, के भन्छ भेरी नाइस?
照片。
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 照片，ओके ओके।
अनि HSK 2 को एक्जाम भइरहेको थियो कि, सो त्यही भएर अलिकति ढिला भयो। अनि तपाईँहरूको नि भोलि एक्जाम हुन्छ है। सो मक टेस्टको लागि प्रिपेयर गर्ने, सेम लाइक हामीले HSK के अरे वर्कबुकमा गरेको जस्तै प्याटर्न हुन्छ। राइटिङ गर्नु पर्दैन, जस्ट लिसनिङ एन्ड रिडिङ हुन्छ। सो प्र्याक्टिस गर्दै गर्ने है। यही रिभाइज गर्नुहोस्, प्र्याक्टिस गरिराख्नु पर्दैन, यही रिभाइज गर्यो भने पुग्छ एक्जाम दिनलाई। अनि खै हाम्रो केशवराजीले होमवर्क सेन्ड गर्नुभएको नि?
मैले पठाएको छु नि म्याम।
तपाईँले सेन्ड गर्नुभएको छ र होमवर्क योवाला, मैले यो दिएको थिएँ नि डब्लु र उसको गर्नेवाला।
अँ, पठाएको छु नि त, पठाएको छु, पठाएको छु, अहिले हेर्नु त।
भर्खर पठाउनु भएको रहेछ अनि।
होइन, भ्याउँदै भएन कि म्याम, यो घर यो कामले साइडले गर्दाखेरि।
औ, 没关系। ल, म पछि चेक गरिदिन्छु है त after class.
Okay okay.
Okay, so हामी एक्सदेखिको, एक्स अल्फाबेटदेखिको आज स्टार्ट गर्छौँ है त। सो सेम अस्तिको क्लासमा जस्तै केशवराजले नै ट्राई गर्नुहोस् है। अस्ति धेरै ट्राई गर्नुभएको थियो, सो सेन्टेन्स बनाउन सिकिसक्नु भएको थियो। सो आज नै let's do it. 我们来开始。喜欢，喜欢To like.
喜欢。
Like.
Okay, do you like to sing a song?
你喜欢唱歌吗？
Okay, 你喜欢唱歌吗？
唱歌吗？
Sing होइन त? Next, 下。
桌子上下面有一只猫。
Okay, 桌子下面有一只猫。
一
非常好。Cat के को टेबल मुनि के छ त? There is a cat under a table भन्नुभएको उहाँले। 非常好。下午。
下午 afternoon.
今天下午我要去商店。
ओके, केशवराजले पनि भन्नुहोस् त एउटा।
今天下午 आज घाम डुब्यो भन्ने भन्नु पर्यो कि म्याम? 今天下午 हो, जान्दैन त्यहाँबाट।
अघि होइन, हामीले पढेकै वर्ड्सहरू युज गरेर भन्नुहोस् न। त्यो हामीले सनसेटहरू पढेकै छैन। सो हामीले पढेकै HSK 1मा चाहिने कुराहरू मात्रै युज गरे हुन्छ यो सेन्टेन्स बनाउनलाई।
ए, 今天下午吃饭。 बेलुकाको खाना खाइयो। 今天吃
下午，下午 भनेको आफ्टरनुन हो नि त।
बेलुकाको खाना खायो भन्नु पऱ्यो कि 今天下午
我吃饭。
吃饭。
吃饭 भनेको खानु, eat a meal. ल, 下雨。It's raining. Do you have an umbrella?
It's raining. Do you have an umbrella?
Do you have an umbrella?
下雨了，下雨了，你有雨伞吗？
非常好，下雨了，पानी परिरहेछ, it's raining. 你有伞吗？Or 你有伞吗？Do you have an umbrella? 有伞 हामीले पढेको थियो है। नेक्स्ट, 先生। 先生 भनेको मिस्टर, सर।
स्मोकलाई के भन्छ थाहा छ? Any idea?
यान भन्छ, सियान भन्छ।
छौयान, छौयान।
यान मात्रै पनि भन्दो रहेछ है, स्मोकिङलाई चाहिँ छौ यान भन्छ है।
त्यही हो क्या, छौयान के यान भन्यो।
चियान पनि भन्दो रहेछ त मिस, होइन?
छौयान।
छौ यान।
फर्स्ट टोन है।
छौ यान। कसैले चाहिँ सियान पनि भनेर सुन्दो रहेछ कि।
सियान।
सियान भनेको कि के भन्ने?
सियान, सियान, स्मोकलाई नै भनेर भन्छ, स्मोक भनेको त्यो चाहिँ सियान। तर युजली त्यहाँ हामीले बोल्दाखेरि चाहिँ छौयान नै भनेर भनिन्छ।
छौयान।
त्यो चाइनिजहरू वाइज युज गर्ने होला कि यस्तो वर्ड्सहरू चाहिँ।
खै होला, मलाई प्रायः जसो त्यो चाइनिजहरू, मलाई प्रायः जसो चाइनिजहरूले तिनीहरूको त फेरि चुरोट त लास्टै ऊ रहेछ नि त, रेस्पेक्ट रहेछ कि हामीले जस्तो कि अब हाम्रो नेपालमा चाहिँ अब नमस्कार गर्ने जस्तो उनीहरूको त पहिल्यै चुरोट दिँदो रहेछ क्या।
हाम्रो चिया खुवाए चाहिँ, चिया खुवाए चाहिँ उनले चुरोट खुवाउने हो क्या।
हो, त्यो चाहिँ हो, उनीहरूसँग चुरोट जोसँग नै हुन्छ। अनि जाने बित्तिकै उनीहरूले सुरुमा प्रिफर गर्ने भनेकै चुरोट हो।
ओके। त्यही त नि, चुरोट त नखाने मान्छेले चुरोट बोकेर हिँड्ने रहेछ कि उनीहरूको त नखाने रहेछ, चुरोट बोकेर हिँड्ने।
त्यही हो।
अनि हातमा लिएर आउँछ, अनि निन छोपु छो भन्न हुन्छ त।
हो।
अनि उनीहरूसँग फेरि भेराइटी अफ चुरोटहरू हेर्दा नि कस्तो क्युट क्युटवाला टाइपकोहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुँदो रहेछ क्या, कुनै सफ्ट रे, कुनै हार्ड रे।
ओके, सानो सानो। ओके।
तिनीहरूले चाहिँ चुरोट खानलाई त एकदम इन्सिस्ट पनि गर्छ क्या चाइनिजहरूले चाहिँ मेनली।
अँ रहेछ भने।
ओके ल, म एउटा सेन्टेन्स भन्छु है त यही छवानसँग रिलेटेडको। सरी सर, सो हाम्रो सरको वाला सेन्टेन्स छ। So sorry sir, you can't smoke here.
Sorry sir.
यो भन्नुपर्ने हो मिस?
यसलाई अब चाइनिजमा तपाईँहरूले भन्नुहोस्, sorry sir, you can't smoke here.
यसलाई कसरी पुहाउ इसोवाला युज गर्ने हो क्या?
उ हाउ इस भनेको चाहिँ आफू इम्बारेस फिल भइसकेपछि मात्र भन्ने हो क्या त्यो चाहिँ।
ए, आफूले पो उ गर्ने हो?
आफूलाई अलिक इम्बारेस फिल हुन्छ नि त्यो बेला मात्र हामीले पु हाउ इस भनेर भनिन्छ क्या, नभए चाहिँ हामीले पढेको सरीलाई के भनेर पढेको छ त्यही भन्ने हो।
दुई बुझी नै भन्ने?
对不起先生，对不起先生sorry sir 这儿不能抽烟。
对不起 先生，你不能这儿不能抽烟。
不能भनेको
Can't。
हुँदैन, क्यान नट भनेको क्या। सो这儿不能抽烟，you can't smoke here.
嗯不能抽烟。
对不起先生，这儿不能抽烟。
对不起，先生，您这不能抽烟。
对，现在
抽烟。
现在。
现在。
I really want to sleep now.
Really? I really want. 真的想भन्ने हो त?
I really want to 真想很想。
ए।
我现在很想睡觉。
我现在很想睡觉。睡觉。
我 OK，跟我读，我现在很想睡觉。
我现在很想睡觉。
对，next 想。
想。
ल, एउटा सिम्पलवाला हामीले पढेकै वर्ड्सहरू युज गरेर है त। I want to buy a cell phone. Phone.
我想买一个手机。
我想买一个手机。खै त आज केशवराजले त ट्राई नै गर्नु भएन त, अस्ति त ट्राई गरिराख्नु भएको थियो।
हजुर हजुर म्याम।
ओके, खै त आज ट्राई नै गर्नुभएको छैन त एउटा नि सेन्टेन्स भन्नलाई।
नै भन्छु भन्छु म्याम।
ओके, नेक्स्ट छ स्याउ।
स्याउ।
小。
Okay, this room is too small.
This room is too small.
这个房间，这个房间
This too small.
太小了，太小了。
非常好，हामीले पढेको थाई युज भएपछि अलवेज ल एट the एन्डमा युज हुन्छ नि। सो थाई भनेको टु मच, टु। सो 这个房间太小了。
टु। 这个房间太小了。
Next छ小姐，
小姐
小姐。सो 先生 भनेको mister, 小姐 भनेको यङ लेडी, मिस भनेको।
小姐
Miss, what would you like to drink? ल यसो भन्नु न, Excuse me miss, what would you like to drink?
Miss. Excuse me, miss.
Excuse me.
Excuse me भनेको के भन्नु परेको?
请问
Excuse me.
请问小姐，
再说一遍。
请问小姐भन्ने हो मिस?
对，你sorry, what would you like to drink?
What would you like? 你想喝什么？
你想喝什么？
对，
请问小姐，अब यहाँ कस्तो धेरै कुकुर कराएको हो। ओके, 请问小姐，excuse me लाई请问你想喝什么？
小姐，
你想吃什么？ What do you like to eat? What do you like to drink लाई 你想喝什么？
你想喝什么？
Okay, next छ些。些हामीले पढेको थियो नि, 吃些水果。सो अब म एउटा सेन्टेन्स भन्छु है इङ्ग्लिसमा। I bought है some fruits. I bought some fruits.
我买了 some food हो miss?
I bought
Fruits, fruits.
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 I bought 我买了一些水果हो क्या?
水果，水果。
Okay, Keshavraj, के होला सेन्टेन्स?
फेरि भन्नु त म्याडम, वा चाहिँ सेङको।
I bought some fruits.
Brought हो, बटलाई त ब्रट वा चाहिँ it's फ्रुटलाई वा चाहिँ स्याङको हो के अरे, ब्रट भनेको के हो फेरि त्यो थाहा भएन।
ओके, 买 भनेको किन्नु। सो किनेर ल्याइसकेपछि एट the past, but भनेको पास्ट टेन्स हो। सो 买了, ल भनेको कम्प्लिट एक्सन भनेर पढेको नि त। सो 我买了一些水果。
一些水果。
Okay, next छ हाम्रो 写。
写。
Can you write this character?
你可以写这个汉字吗？
Okay, अर्को 你会写这个汉字吗？
你可以写
写。
你会写汉字吗？这个汉字吗？
你会读，सरी, 写भयो, 写भनेपछि राइटवाला, 读भनेको रिड भइहाल्यो होइन। ओके, नेक्स्ट 谢谢。
谢谢。उइ।
谢谢，
谢谢
谢谢老师。
Thank you teacher भनेको भयो। अर्को के भन्दा मिल्छ त? Thank you very much चाहिँ कसरी भन्ने होला त ल?
谢谢谢谢。
Thank you भनेको त thank you मात्र भनेको 谢谢 भनेर भनिन्छ, 谢谢你，谢谢 भनिन्छ।
Thank you very much.
Thank you very much.
非常谢भन्छ क्या हो? 非常谢，非常谢。
अर्को 太谢谢你了。
谢谢你了。
太谢谢你了。
太谢谢你了， Thank you very much भनेको यो चाहिँ।
太谢谢你了。
对。
太谢谢你。
ल 星期，ल एउटा सेन्टेन्स बनाइदिनुहोस् न त यो 星期 युज गरेर।
Thank you very much. 星期星期星期星期五。
星期星期六，星期六，我们没有上课。上课。
OK，很好。星期六我们没有上课。ल केशवराजले?
星期五。
星期五。
星期五，对，上午，
उम्,
星期五上午上课。
ल, म एउटा इङ्ग्लिसमा तपाईँलाई सेन्टेन्स भन्छु, तपाईँले त्यसलाई चाइनिजमा कन्भर्ट गर्नु है त। Which day is today?
Which day is today? 今天 is
今天星期几？
星期几？
हामीले यो लेसनमै पढेको होइन त? 今天几号？今天星期几？
今天星期几？
星期几？ Which day is today? ल, एन्सर कसरी गर्ने होला त? 今天星期几？
今天星期五 आइतबार।
ऊ।
五今天星期五。
आज
आज आइतबार हो नि।
真的吗？
आइतबार हो।
今天是星期五。आइतबारलाई के भन्छ?
मन्डेबाट स्टार्ट हुनु।
星期日还是星期天？
星期日。
今天是星期日。आज सन्डे होइन?
星期日हो।
अनि 星期五भनेको फ्राइडे भयो नि त।
星期日。हजुर।
ओके, नेक्स्ट छ 学生।
学生。
How many students are
我 们都是，oh sorry，我们都是中 文学生，
ल भन्नुहोस् भन्नुहोस्, मैले त्यही question सोध्न लागेको थिएँ। 我们
我们都是中文学生，或者我们都是汉语学生。
के 我们ओके, 非常好। मैले चाहिँ के सोध्न लाग्थ्यो भने हाम्रो क्लासको बारेमा, how many students are there in your class?
我们的班有几个人？
今天
几个人？几个人？我们班有几个？
学生。
哦，不是，是几个学生？
Okay, next 学习。
学习भनेको यो पढ्नेवाला रहेछ।
USD.
To learn, to study वाला।
To study, to learn के पढ्नु?
从2个月，我们学汉语。
我们开始学汉语，we start to read Chinese.
ए
非常好。
就是学
从हामीले यो लेसनमा पढेको छ छोङ र ताउवाला।
पढ्यो पढ्नु त।
ताउ चाहिँ पढेको छ क्यारे।
पनि
हामीले यो पढेको छैन, HSK 2 को जस्तो लाग्यो मलाई यो छोङ ताउ।
र
HSK 2 को जस्तो लाग्यो मलाई छोङ। HSK 1मा पढेको छैन। 非常好, तपाईँलाई थाहा चाहिँ रहेछ। जस्ट मेनली चाहिँ हाम्रो छोङ अनि ताउ भनेर युज हुन्छ, अनि अहिले तपाईँले भने जस्तो गर्न नि मिल्छ। मेनली युज हुने भनेको चाहिँ छोङ, from here to there भनेर क्या। ओके, नेक्स्ट छ। ल, म एउटा अर्को सेन्टेन्स भन्छु है त, केशवजीले ट्राई गर्नुहोस्। I don't have time to study.
वा वा बु don't वा बु टाइम स्वे स्टडी I am वा बु स्वे के भन्छ वा बु स्वे।
Okay, 跟我读，我没有时间学习。
वा मे
我没有，我没有水，我 没有，
没有，don't have भनेको haven't हो नि त। सो 我没有时间学习。
我没有时间学习，学习，学习，
स्वे स्वेची
थिएन学习。
学习，我没有时间学习，学习。
स्वेची। Don't have भनेको मे।
Okay, next. अनि don't have भनेको haven't होइन त? 没 有।
म यहाँ 2 दिन अब्सेन्ट हुँदाखेरि यहाँ मेरो 70 भइसक्यो, दिमागै भुस भएछ भने कस्तो।
चाइनिज त अब अहिले बेसिक लेभलमा हुन्छ, त्यही हो, पढ्न छोड्यो कि बिर्सिहाल्छ। अझ तपाईँहरू त चाइनिजसँग काम गर्नुहुन्छ, त्यही भएर अलिक सजिलो भयो, वर्ड्सहरू युज गरिरहेको हुन्छ नि त। नेक्स्ट 学校।
学校。
ल एउटा एउटा सेन्टेन्स है त दुवैजनाले। 学校。
我的学校很大，很大，很大。
Okay, 我的学校很大。
我的学校中国学分。
中国十分。
嗯，
什么意思？
什么意思？
什么意思？意思भनेको मिनिङ, 什么भनेको what. So के भन्नुभयो अब त्यसको मिनिङ भनेको?
什么意思？
हामी चाइनिज स्टुडेन्ट हो, के अरे चाइनिज क्लासमा पढे। वा वा we are studying Chinese लेख्नु भन्नु पऱ्यो।
अनि यसमा त हाम्रो स्कुलमा हो नि त, स्कुल रिलेटेड हुनुभयो क्या।
स्कुल हुनु पऱ्यो नि भएन त्यसो भए त। We are in school लेख्नु भन्नु पऱ्यो नि।
我学校有78个人भन्यो भने त्यस्तो पनि मिल्छ मिस? 78个人，
我学校有五个汉语老师，五个英文老师，त्यो भने भयो।
68个人，五个
ल अर्को है त एउटा सेन्टेन्स हामीले तपाईँले यो वर्ड्स कतिको याद गर्नुभएको छ है। 宿舍 याद छ? यो हाम्रो खवनहरूको टाइटलमा हुन्थ्यो नि, अन the dormitory,
宿舍भनेको।
hostel क्या, 宿舍भनेको होस्टेल। ल अब मैले हामीले पढेको एउटा ली इनसाइडवाला है त, डिरेक्सनमा हामीले फाङ प्यान हौ म्यान अनि अर्को के थियो छ्यान म्यान ली म्यान, तिनीहरू पढेकोबाट है त। I live in my school hostel. I live in my school hostel.
I live in my school hostel. 我住我的学校宿舍里面。के हो?
Okay, 非常好。我住 live वाला अस्ति हामीले पढेको थियो नि केशवराज, 我住在भनेर,
हजुर हजुर। 我
我住在
住在
अब यहाँ 学校 use भयो स्कुल।
我住在学校，我住在学校，
学校
我住在
我住在学校宿舍里里面एउटै हो है त। 我住在学校的宿舍里。म चाहिँ कहाँ बस्छु त? I live in school dormitory hostel.
宿舍里भनेको अलि राम्रो बेटर हुन्छ नि मिस होइन? किनभने मेन भन्ने बित्तिकै फेरि डिरेक्सन ठ्याक्कै भित्रपट्टि भन्ने ऊ भन्छ नि त।
सो ली भन्दा हुन्छ।
यो ली भन्दाखेरि चाहिँ मा भन्ने लाग्यो नि त होइन? होस्टेलमा बस्छु भन्ने भयो कि फेरि होस्टेलभित्र बस्छु भन्ने लाग्दो रहेछ नि त म्यान भन्यो भने त।
सो इनसाइड होस्टेल भन्दा फेरि 宿舍里।
अब त्यसरी चाहिँ।
ओके ल नेक्स्ट छ।
ई।
ल ई र यो अल्फाबेट why र जेडको चाहिँ क्लास गर्नुहोस् न त, सेन्टेन्स एउटा एउटा क्रिएट गर्नुहोस् न त सबै।
ई।
यहाँ ई वाइ अल्फाबेटदेखिको जेड अल्फाबेटसम्म चाहिँ यो अहिले क्लास गर्नुहोस् भनेको कि सेन्टेन्स आफैले क्रिएट गर्ने लेख्ने।
लेख्नु मोबाइलमा लेख्ने कि मिस उसमा कपीमा लेख्ने हो?
कपीमै लेख्नुहोस्, सो पछि तपाईँहरूलाई पढ्नलाई पनि सजिलो हुन्छ, सो कपीमै लेख्नुहोस्।
के के छ?
ई।
अनि सोङता अस्तिदेखि आउनु भएको छैन, सो यो क्लासको भिडियोहरू हेर्नुहोस् ल, अरू आफैले यो अगाडिदेखिको सेन्टेन्स बनाउन ट्राई गर्नुहोस् है। भोलि चाहिँ will give mock test.
वाइदेखि
Z.
ई अगाडि नै गरिदिनु न मिस, त्यो वाइ भएको के अरे।
ओके, आएन भने you can use dictionary Pleco or ask me है त। फर्स्टमा आफै ट्राई गर्ने अनि बुझेन भने मात्रै सोध्ने। सो यहाँ त्यस्तो गाह्रोहरू छैन, सो यो एन्सरहरू बनाउन सक्नुहुन्छ होला, ट्राई गर्ने है।
U E Apple. पिङ्को। Y U E पिङ्को भएन एउटा।
ई
इफु।
इफु।
अनि अब यहाँ इफु, ए इफु सेकेन्डमा छ, यो फर्स्टकोमा चाहिँ यो ई भनेको नम्बरवाला छ, यतापट्टि मिनिङ जे छ त्यही अनुसार मात्रै सेन्टेन्स बनाउने।
मैले यस्तो I have one apple लेखेँ कि म्याम।
यो फर्स्टकोमा?
हजुर, I have one apple लेखेँ होइन। उ यु उ यो ई पिङ्को।
इक।
लास्ट टाइम फेरि इको हुन्छ।
इक। एउटा भन्दा फेरि इक। पिङ होइन।
मैले यसरी भने कि वा यो ई पिङ्को लेखेँ कि, त्यसरी मिलेन।
मिलेन, इक लेख्नुपर्छ।
लास्ट टाइम पनि फेरि ई डबल भएन।
इको पछाडि होइन, इको पछाडि क क्या, इक फिङ्को व यो इक फिङ्को।
यो इक पिङ्को।
ई
नम्बर्सहरूको पछाडि मेजर वर्ड लाग्छ नि त। ल ठिक छ, अरू पनि त्यसरी नै सेन्टेन्स युज गर्नुहोस्।
我弟弟。医生。
new.
医生。छोटो छोटो बनाउनु पर्यो इभेन।
सिङ। यो छिङ इफु।
चिङ इफु।
हजुर।
सन्न चिङ।
सिङ न्यू।
ए सिन, सिन चिङ होइन, सिन।
सिन इफु।
Scene.
I have new cloth.
मिल्छ। सो हो त्यसरी ट्राई गर्नुहोस् न सेन्टेन्स, ठिक छ, मिलिरहेछ त्यो सेन। अब I have new क्लोथलाई न्यूलाई सिन।
वा यो सिन सिन इफु, मेरो उस प्रोनाउन्सिएसन मिस्टेक भएर सिङ इफु।
我弟弟。
सिङ डक्टर।
去。
सिङ।
अब यो डक्टरको केसमा हामीले पढेको तरिकाले नै बनाउन मिल्यो।
मेरो बाबा डक्टर हो, वर्क्स एट हस्पिटल, त्यसरी सेन्टेन्स बनाए नि भयो। दुइटै के भयो त?
My father is doctor लेखिदियो भने त। My father is doctor.
हुन्छ, सेन्टेन्स बनाउनुलाई ठिक छ।
一只一子一
वा बा
बाबा होइन, पापा।
पापा, बाबा is सेपु सेपु इसन। एकछिन बस्नु।
一天
UN. UN.
慢慢
My mother work in hospital. U N S P I T L वा mother ma work भनेको मामा work工作工作 work in same same hospital E U N E U N 我妈妈工作在上医院。 E U N E G E T E T E T here
多月
猫 in dog in chair. In the chair.
今天
Here. Dog in the chair. Dog in 公 Go in 三
再见。
ल 来一个一个一一 T A N A 一点二一点二 of you.
再见。
Sorry. I have little milk. I have milk. I have little milk. मसँग थोरै दुध छ। 我想想想一点 milk milk 牛奶奶奶我想一点奶。You you to have we have there is we have have you have to have to have को कसरी बनाउने you
यो वाला have मसँग यो छ भनेर बनाउनुहोस् न।
I have to
हामीले पढेको थियो नि, मसँग एउटा कम्प्युटर छ अनि एउटा चाहिँ एउटा कम्प्युटर अनि एउटा बुक छ भनेर बनाएको थियो, त्यस्तै गरेर बनाउनुहोस् न। I have one computer and a mobile phone भन्ने भयो, I have one computer मात्र भने पनि भयो।
Have आयो टु आएन नि त फेरि।
अनि have आइहाल्यो नि यौ भनेपछि।
I have to computer. I have
वो यौ वो यौ अब टुलाई के भन्ने?
E
वो यौ ल्याङ्क त्यान
电脑。
नम्बर्सहरूको पछाडि मेजर वर्ड राख्ने है। सोङताको यहाँसम्म सक्यो? चन्मा यहाँसम्म?
हजुर।
तपाईँको सक्यो यहाँसम्म?
हुँदैछ मिस, लास्ट दुईटा बाँकी छ।
हजुर।
उहाँ त धेरै भयो होला।
हामीले अस्ति बनाएको सेन्टेन्स छ नि, I have two daughters, त्यो वाला लेखे पनि भयो। एकजना छोरा दुईजना छोरी छ भन्दै नि सेन्टेन्स क्रिएट गरेको थियो।
गरेको थियो। अन्त ल्याङ टुलाई त ल्याङ भन्ने नि।
मन्थमा, मेरो बर्थडे यो मन्थमा हो।
हजुर। ल ल।
No. You. U A U A month. This month is hot. The 在 U D भनेको is हो क्या? Japan.
今天的今天的
方
天气怎么样？
一不不 hot. ल U A C O ल U S
今天的天气怎么样？
再见再见 to see you around. See
今天的天气怎么样？
You around. Around. See you around. To see you around. चाइजिनको कस्तो बनाउनु म्याम? चाइजिन टु सी अराउन्ड अरे।
就是再见 or 再见。
再
再见。
To see
再见भनेको बाई बाई के।
बाहिरी सराउन्डिङ पेरिफेरी भयो नि।
बाई, हामीले बाई बाई भन्छौँ नि, त्यही हो क्या। चाइच्यान भनेको बाई भनेको, बाई भनेको क्या।
टु सी ए
फेरि
मैले त्यो एउटा कुन पढेको हो त्यहाँनिर?
टु सी अराउन्ड लेखाएको फेरि अराउन्ड भनेको त वरिपरि होइन र?
यो टु सी you around भनेको चाइच्यान भनेको चाहिँ बाई बाई भनेको क्या।
त्यो चाइ चाहिँ भनेको तपाईँको
चाहिँ भनेको।
अब भन्नुहोस् त।
ए।
यो टु सी अराउन्ड भन्यो नि, टु सी अराउन्ड भनेको त अनि वरिपरिको त्यो पेरिफेरीलाई हेर्नलाई जो भन्यो नि अराउन्ड भनेको त।
बाई बाई भनेको होला यो, यसको मिनिङ क्या चाइच्यान भनेको।
ए भनेपछि यो यताको मिस्टेक हो।
मिस्टेक होइन, सी you around भनेको फेरि अब बाई बाई भनेपछि सी you again भनेको क्या।
सियु भनेको त अघि नै भयो, अराउन्ड भनेको फेरि के भयो त फेरि?
सी you around भनेको बाई बाई नै भनेको क्या, यसको मिनिङ चाइच्यान भनेको यही हो, बाई बाई नै भनेको,
ए
फेरि भेटौँला भनेको क्या।
Okay okay.
Miss, एउटा च्यान त्यो के अरे थोङसुईको थोङको बिचमा त्यो एउटा बिचको त्यो उसमा चाहिँ चारपट्टिमा बिच एउटा काटेको जस्तो पनि हुन्छ होइन च्यान?
च्यान।
च्यान के च्यान च्यान त्यसको क्यारेक्टर त्यो पनि एउटा क्यारेक्टर त्यो खालको पनि देखाएको जस्तो लाग्यो कि मैले। कहाँ हो मैले लेखेको थियो, कस्तो हेर्दा हेर्दा।
के च्यानमा के त क्यारेक्टर के भन्नुभयो बुझिनँ मैले।
थोङ थोङ
हो।
थोङसुईको थोङ जस्तो, तर बिचमा चाहिँ त्यो थोङसुईको चाहिँ बिचमा त्यो बिच चारपट्टिमा।
ए अँ, श्री च्यानमा युज हुनेवाला च्यान हो क्या त्यो।
ओ च्यान, त्यो सुच्यान, अँ त्यसको ज्यानवाला मतलब।
ए,
तपाईँको एउटा मिस्टेक भनिदिइहाल्छु ल। यी तिहारमा तपाईँले व माइ ल बेचेको लेखेको हो कि त्यो किनेको भनेर लेख्या हो?
मैले बेचेको लेखेको।
ए ओके, ल ल।
माई लेखेको थियो मिस।
त्यही किनेको हो कि बेचेको लेखेको कि त्यही भएर।
त्यो मैले बेचेको लेखेको। क्यारेक्टर त टन्नै गरेको नि मैले गर्नु त, तर के गर्नु, यो अलि कुनै कुनै बिर्सिँदो रहेछ कि यो दुई दिनमा त बिर्सिँदो रहेछ यो त, लेखा लेखी गर्नुपर्ने हो कि अनि कहाँबाट।
दुई दिन क्लास छुट्यो है तपाईँको।
दुई दिन छुट्यो नि।
ठिक छ, तपाईँले त प्राय त्यही
प्रायः
हाफदेखि नै सबै क्यारेक्टरमा प्र्याक्टिस गर्नुभएको छ, ठिक छ, राम्रो छ।
देखि नै सबै
र मैले थ्यान्छी तान्छी याङछी खोङछीहरू सबै गरेर कति सजिलो छ क्या तिनीहरू त, सजिलो सजिलो।
अब यो तपाईँले चाइवालामा युज गरेको ठाउँमा चाहिँ व च्यायो व च्यायो छि खौरन चाइ चिया भनिराख्नु पर्दैन त्यसमा। There are 4 members in my family भनेको सेन्टेन्स नै व च्यायो छि के अरे व च्यायो छि खौरन भनेको, सो त अगाडिको चाइ चिया लेख्नु पर्दैन।
ए हो चिया हो ची खौरन मैले अगाडि त्योबाट चाहिँ
त्यो पछाडिको सेन्टेन्स नै भनेको मेरो घरमा यति मेम्बर्स हुन्छ भनेको नि त, सो अगाडि त्यो लेख्नु पर्दैन है।
चाहिँ चिया हो यो चिया यो ची खौरन कसरी बनाएको त्यो सेन्टेन्स मैले। हो चिया यो ची खौरन यो बनाउन मिल्ने ठाउँमा अगाडि चाहिँ चिया हो यो।
अरू त करेक्ट छ, त्यही एउटा चाहिँ अलिक मिस्टेक भयो है। अगाडिको नराख्नुहोस्, पछाडिको ठिक छ, तर त्यो सेन्टेन्ससँग चाइ भएर भएन, अर्को सेन्टेन्स बनाउनुहोस् त्यसमा।
म्याम त्यो करसर अलिक तल झारिदिनु न। करसर तल झारिदिनु, माथि गयो कि जेड गयो कि।
ल।
त्यो हन्तोको स्पेलिङ मिल्या छ नि मिस, त्यो माथिको पाप यो हन्तो छ्यान।
खन्तो छ्यान।
चाइ टु बी।
ल, यो चदेखिको चोसम्म नि कन्टिन्यू गर्नुहोस् ल। अब 52 भयो, क्लासमा सक्यो भने ठिक छ, नभए नि घरमा कम्प्लिट गर्ने। सकेसम्म क्लासमा कम्प्लिट गर्न ट्राई गर्नुहोस्।
मैले यो पढाइहाल्छु म्याम।
देखि 这本书，这本书。
अनि हाम्रो सोङदाको त्यो च्याको क्यारेक्टर अलिक क्लियर भएको छैन ल, अलिक क्लियर गरी लेख्नुहोस् त्यसको चाहिँ, अरू त क्यारेक्टर ठिक छ।
चियाको भन्नुभएको मिस? चिया ए
चाइ।
त्यो यता यो पछाडिपट्टि चाहिँ अलिक लामो तानेर लेख्नुहोस् न।
घर। ए, 这本书多少？
यो चाइको के भन एकचोटि भनौँ न म्याम।
यहीवाला आएन?
तलको चाइ के चाइ जेडआई।
यो भनेको चाहिँ in, on, at क्या प्रिपोजिसन हो। So I'm at here, I'm at work, I'm at hospital, त्यसरी बनाउने क्या। 我在医院，我在工作，我在家，爸爸不在家。
I'm at school लेख्न भयो भयो भने नि भयो नि।
भयो।
住中
यो वाला चाहिँ अलिक लामो तान्नुहोस् भनेको के मैले, यो पार्ट छ नि यो वाला,
हजुर हजुर।
यो चाहिँ त्यही नजिकै भयो क्या, यहाँ माथि नै सँगै जस्तो भएको छ कि त्यो चाहिँ।
今天中午
के म केशवराजजीको चेक गरिदिन्छु है।
म्याडम, I am एमलाई के कसरी लेख्ने त?
是，我是 is am are to be भनेकै 是हो, 是 SHI 是，你是，他是，我是尼泊尔人的是。
से।
我会
खै त नि अघि मैले झन् यी पछाडि क थप्ने भने नि त, 我有一个朋友
去
苹果टोन पनि खोइ।
学校。
一个。
那中午我会去啊，会去
केशवराजको टोनहरू छुट्या छ ल, सो टोनहरू राख्नुहोस् है।
हस् हस् हस्।
住在你住在哪儿？
अनि त्यो医院工作राख्ने, 我妈妈医院工作。
你住在哪儿？你住在哪儿？在哪儿？桌子。不是。
न्यु नाइ लेख्ने है। के अरे केशवराजलाई भने है मैले। अनि त्यो तियानमा ई तियान छ, तपाईँले लास्टमा ए पनि थप्नु भएको छ है यसमा।
ओके।
अलि माथि स्क्रोल गरिदिनु न म्याम, मिस। माथि माथि मिस, माथि माथि। हो, यस। अझै होइन होइन, तल के मिस, तल छ। त्यो अहिले मैले गरिरहेको छु चाहिँ।
ए यहाँनिर।
हजुर हजुर हजुर, भयो भयो। 是我会。
我三两电脑लेख्नुभएछ। 我有三भनेको यो के को मिनिङ लेख्नुभयो तपाईँले? वो यौ ह्याभलाई चाहिँ यौ भन्छ है। वो यौ ल्याङ्क अनि नम्बरको पछाडि क मेजर वर्ड। टोनहरू राख्नुहोस् है, अबको अहिले गरेको वालामा चाहिँ सबैमा टोन राख्ने। के लेख्नुभएको यो? 这月是涛के हो是涛了। के लेख्न खोज्नुभएको त्यसमा?
कुनमा म्याम?
这月是涛了। 石头भनेको त रक हो नि, स्टोनलाई, ढुङ्गालाई।
ए।
युएमा के लेख्न खोज्नुभएको तपाईँले यस त्यो युएवालामा यसमा मन्थकोमा?
我会我汉字
मन्थकोमा।
写昨天
ल त्यसमा अघि मैले भनेको सेन्टेन्स बनाउनुहोस् है त। मेरो बर्थडे चाहिँ यो मन्थमा हो।
昨天昨天。
बर्थडेलाई सङ्ग्रिर। यो एउटा मिस्टेक भयो, करेक्ट गर्ने। अनि चाइच्यानमा है निहाउ फङ्यो चाइच्यान भन्नु पर्दैन। निहाउ भनेको चाहिँ हेलो, भर्खर भेटेपछि ग्रिट गर्ने हो। सो फङ्यो चाइच्यान चाइच्यान फङ्योमा फङ्यो चाइच्यान भन्दा चाहिँ हुन्छ है त। सो निहाउ भनिराख्नु पर्दैन।
This month is hot लेख्न खोजेको क्या म्याम यो। चाइ युए स्वेफन ल